हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। आजको बिहानको डिभोसनमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। आज हामी यूहन्ना पहिलो अध्यायको 29 पदलाई विशेष गरी हामी हेर्नेछौँ, होइन। त्यसै गरी यहाँ 19 पददेखि हजुरहरू पढ्न सक्नुहुन्छ। यहाँ विशेष गरी यूहन्नाको सेवकाईको बारेमा बताइएको छ, होइन। उनीहरूले फरिसीहरूले चाहिँ यूहन्ना बप्तिस्मा दिने यूहन्नालाई सवाल जवाब गरेको कुराहरू पाउँदछन्। के तिमी एलिया हो, के तिमी यशायाह हो, होइन, यस्तो कुराहरू भनेको तपाईँ यहाँ पाउन सक्नुहुन्छ। र त्यसो 28 पदमा, 28 पद पढौँ कि 29, 28 र 29 पढ्नेछौँ हामी विशेष गरी। यी कुराहरू एदन पारी बेथेबारमा भएको हुन् जहाँ यूहन्नाले बप्तिस्मा दिएका थिए। भोलिपल्ट यूहन्नाले येशूलाई आफू कहाँ आइरहनु भएको देखेर भने, हेर परमेश्वरको थुमालाई जसले संसारको पाप उठाई लैजानुहुन्छ। आमेन। हेर संसारको पाप उठाई लैजानुहुने थुमालाई। कसलाई? संसारको पाप उठाई लैजाने थुमालाई। रोमी 3 अध्यायले भन्छ सबैले पाप गरेका छन्, एउटा पनि धर्मी छैन, एउटा पनि। संसारमा यस्तो कुनै पनि व्यक्ति छैन जो धर्मी होस्। स्वयं येशू ख्रीष्ट हुनुहुन्थ्यो जसले कहिले पनि आफ्नो जीवनकालमा पाप गर्नु भएन। येशू ख्रीष्ट मात्रै धर्मी हुनुहुन्छ। यस कारणले गर्दा कसलाई हेर्नु हामीले आवश्यकता छ? संसारको पाप उठाई लैजानु हुने परमेश्वरको थुमालाई हेर्नु आवश्यकता छ। हेर्नु चाहिँ महत्त्वपूर्ण छ तपाईँहरू मेरो जीवनमा। यो संसारमा हामी धेरै कुराहरू हेर्न सक्छौँ, विभिन्न कुराहरू हामी देख्छौँ। योबाट के लाभ हुन्छ तपाईँहरू मलाई? म एउटा कुरा तपाईँलाई भन्छु, जब तपाईँ संसारलाई हेर्नुहुन्छ भने, जब यो अहिलेको माहौललाई तपाईँ हेर्नुहुन्छ भने निराशपन मात्रै तपाईँको जीवनमा आउँछ। आशा कहीँ पनि छैन, कहीँ पनि उम्मिद छैन, के गर्ने कस्तो गर्ने कहीँ पनिबाट पनि कुनै ऊ छैन, जता हेर निराशपन छ। यदि तपाईँ संसारलाई हेर्नुहुन्छ भने, यदि तपाईँ ख्रीष्टलाई हेर्नुको साटो हामी जब संसारमा आफ्नो नजर हेर्छौँ भने, तपाईँहरूमा एकचोटि आफ्नो संसारतिर आफ्नो नजर लगाउँछौँ भने संसारमा निराशपन छ, दुःखै दुःख छ, कष्टै कष्ट छ, पीडा छ। तर येशू ख्रीष्टमा जीवन छ। आमेन। येशू ख्रीष्टमा जीवन छ। येशू ख्रीष्टले भन्नुहुन्छ, हे थाकेर बोझले दबिएका हौ, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु भनेर भन्नुभएको छ। त्यही भएर येशू ख्रीष्टलाई हेर्नु आवश्यकता छ। जब यूहन्ना 6 अध्यायको अनि तपाईँ त्यहाँ पढ्नुहुन्छ भने यूहन्ना 6 अध्यायको 16देखि तल पढ्नुहुन्छ भने जब येशू ख्रीष्ट पानीमा हिँड्नुहुन्छ अनि चेलाहरूले देखेर डराउँछन्, होइन, त्रास हुन्छन्। अनि त्यसपछि पत्रुस अलि उनी चटपटे छन् टाइपका छन्, होइन। उनले भन्छन्, यदि प्रभु तपाईँ साँच्चै तपाईँ हुनुहुन्छ भने मलाई पानीमाथि हिँड्ने आज्ञा दिनुहोस्। अनि परमेश्वरले भन्नुहुन्छ, हुन्छ आऊ, म कहाँ हो। अनि उनी पानीमा हिँड्ने सम्भव हुन्छ। कसरी? उनको आँखा कहाँ थियो? ख्रीष्ट येशूमा थियो। जबसम्म तपाईँहरू मेरो आँखा येशू ख्रीष्टमा हुन्छ नि, तलको कष्ट, तलका दुःख, तलको चिन्ता फिक्रीलाई हामी के गर्छौँ? हामीलाई थाहा हुँदैन, किनभने हाम्रो आँखा त स्ट्रेट छ नि त। हाम्रो आँखा सिधा हामीले येशू ख्रीष्टमाथि हाम्रो आँखा लगाइरहेका छौँ। जब त्यो आँखा ख्रीष्ट येशूलाई हेर्नुको साटो जब हामी संसारतिर अर्थात् त्यो छालमा लगाउँछौँ नि, तब दुःख आउँछ, जब कष्ट आउँछ, तब हामी डुब्न थाल्छौँ, डुब्छौँ तब। तर जबसम्म पत्रुसको आँखा येशू ख्रीष्टमा थियो, उनी डुबेका थिएनन्, उनी पानीमाथि हिँड्ने सम्भव थिए। जब उनले आफ्नो आँखा ख्रीष्ट येशूमाथि छोडेर जब छालमा लगाए नि, उनी डुबे। त्यही भएर तपाईँ मेरो जीवन एकदम महत्त्वपूर्ण कुरा भने ख्रीष्ट येशूलाई हेर्नु आवश्यकता छ। संसारमा पाप छ, संसारमा दुःख छ, संसारमा कष्ट छ, तर येशू ख्रीष्टमा विश्राम छ। आमेन। येशू ख्रीष्टमा विश्राम छ, येशू ख्रीष्टमा पापको क्षमा छ, जसले संसारको पाप उठाइ लैजानु भयो। हामीले वचनलाई हेर्नु आवश्यकता छ। के भन्छ वचनले? यूहन्ना 1:1ले भन्छ कि परमेश्वर वचन हुनुहुन्थ्यो। र यूहन्ना 1:12 भन्छ परमेश्वर तपाईँहरू मेरो निम्ति संसारमा आउनुभयो, त्यो वचन देहधारी हुनुभयो र तपाईँहरू मेरो माझमा आज आउनुभयो। आमेन। वचनलाई हेर्नु, वचन जब तपाईँहरू मेरो हेर्छु, तपाईँहरू मेरो जीवनको लागि एकदम महत्त्वपूर्ण कुराहरू हामी पाउन सक्छौँ।
जब तपाईँहरूमा वचन हेर्छौँ भने हाम्रो जीवनमा आएका हरेक समस्यालाई हामी हटाउन सक्छौँ, किनभने वचनमा त्यो शक्ति छ। येशू ख्रीष्टले भन्नु, मानिस रोटीले मात्रै होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले जीवित छ भनेर भन्नुभएको छ। आमेन। र जिउँछ पनि, महत्त्वपूर्ण कुरा ऊ जिउँछ पनि, किनभने येशू ख्रीष्टमा जीवन छ। येशू ख्रीष्टमा जीवन छ। त्यही भएर वचनलाई हेर्नु आवश्यकता छ। जब तपाईँहरू वचनमा हेर्छौँ भने, जब तपाईँहरू चिन्ता फिक्री आउँछ भने बाइबलले भने जस्तै चिन्ता फिक्री नगर। रोमी 6 अध्याय, सरी मत्ती 6 अध्यायको 25 पद पढ्नुहुन्छ भने चिन्ता फिक्री नगर, तिमीहरूको निम्ति म चिन्ता फिक्री गर्छु भनेर भन्नुभएको छ। भनेपछि हामी किन चिन्ता फिक्री गर्नु? जब तपाईँहरू मेरो आँखा वचनमा हुन्छ नि, तब तपाईँको मेरो जीवन जस्तो खुसी समस्या आए तापनि हामी त्यो समस्यालाई हल गर्न सक्छौँ। जब तपाईँहरू मेरोमा शैतानले ल्याइदिएका बाधाहरू हुन्छ भने, जब तपाईँ मेरो आँखा वचनतिर छ भने एफिसीको पुस्तकले के भन्छ, हात हतियारहरू धारणा गर। जब त्यो हात हतियार हामी धारणा गर्छौँ भने शैतानको हरेक अट्याकलाई हामी के गर्न सक्छौँ, रोक्न सक्छौँ। जबसम्म तपाईँ मेरो आँखा वचनमा छ, त्यो ख्रीष्ट येशूको जीवित वचनमा छ भने, होइन, ख्रीष्टलाई हेर्नुपर्छ। जब वचन साथसाथै हामीले येशू ख्रीष्टको जीवनलाई पनि हेर्नु आवश्यकता छ। येशू ख्रीष्टले के गर्नुभयो? आफ्नो जीवनकालभरि कसैलाई खराब गर्नु भने एउटा गालामा हान्नेलाई अर्को गाला थाप्नु भन्नुभयो, असल कुरा मात्रै सिकाउनु भयो। त्यही भएर हामी येशू ख्रीष्टको जीवनदेखि धेरै असल कुराहरू सिक्न सक्छौँ, येशू ख्रीष्टलाई हेर्न सक्छौँ तपाईँहरू मैले। जब येशू ख्रीष्टलाई तपाईँहरूमा हेर्छौँ भने हाम्रो जीवनका हरेक पलका समस्याहरूलाई हामी के गर्न सक्छौँ, बिर्सिन सक्छौँ। येशू ख्रीष्टले त्यो हामी येशू ख्रीष्टलाई जब हेर्छौँ भने त्यो पानीमा हामी डुब्दैनौँ। अब त्यो पापको दलदलमा हामी बस्नु पर्दैन। अब त्यो पापले हामीलाई रोकिराख्न सक्दैन। अब त्यो पाप शैतानको त्यो जन्जलले अब हामीलाई रोकिराख्न सक्दैन, किनभने तपाईँ र मेरो निम्ति येशू ख्रीष्ट क्रुसमा आएर मर्नुभएको छ। आमेन। क्रुसलाई हेर्नु आवश्यकता छ। क्रुसलाई जब क्रुसलाई हेर्छौँ भने नि त्यो शैतानका बन्धनदेखि हामी छुटकारा पाउँछौँ, त्यो शैतानका हरेक बाधाबाट हामी छुटकारा पाउँछौँ। यदि तपाईँ म क्रुसलाई हेर्दैनौँ भने क्रुसमा जीवन छ। येशू ख्रीष्टले जब येशू ख्रीष्ट क्रुसमा आएर नमरेको भए आज तपाईँ र म स्वर्ग जाने थिएनौँ। त्यही कारणले गर्दा येशू ख्रीष्टमा जीवन छ। हेर्नुहोस्, येशू ख्रीष्टमा अनन्त जीवन छ। जब तपाईँहरूमा क्रुसलाई हेर्छौँ भने होइन, हाम्रो पापबाट हामी छुटकारा पाउँछौँ, थाहा पाउँछौँ ख्रीष्ट येशूको प्रेमलाई, क्रुसको प्रेमलाई हामी थाहा पाउन सक्छौँ। यूहन्ना 19:30 के भन्छ, अब सिद्धियो भन्नाको मतलब तितलस्ताई, ग्रिकमा भन्नुपर्दा तितलस्ताई, अब सकियो, पुरा भयो। परमेश्वरले भन्नुभयो तिमीहरूको पापको मोल पुरा भयो, अब तिमीहरूले केही पनि गर्दैन, मात्र ममाथि विश्वास गर्यो भने, येशू ख्रीष्टले बगाउनु भएको त्यो क्रुसको रगतमाथि, येशू ख्रीष्टको रगतमाथि विश्वास गर्यो भने तिमीहरूले प्रेम पाउँछौ। क्रुसको प्रेम त्यो अद्भुत छ। क्रुसको प्रेमलाई हेर्नु आवश्यकता छ, क्रुसलाई हेर्नु आवश्यकता छ तपाईँहरू मैले। यदि हामीले क्रुसलाई हेरेर अगाडि बढ्छौँ भने हामीले हरेक समस्यादेखि टाढा हुन सक्छौँ। किनभने परमेश्वरको प्रेम, यूहन्ना 3:16 भन्छ परमेश्वरले संसारलाई प्रेम गर्नु। यदि परमेश्वरले संसारलाई प्रेम नगरेको भए क्रुसमा आएर मर्नुहुन्थेन प्रियजनहरू। त्यही परमेश्वरले तपाईँलाई मलाई प्रेम गर्नुहुन्छ, त्यो आवश्यकता छ। जब येशू ख्रीष्ट क्रुसमा आएर मर्नुभयो, मर्नु मात्रै भएर हुनु भएन नि। तपाईँले मलाई एउटा खुसी खबर छ, परमेश्वर पुनरुत्थान हुनुभएको थियो, पुनरुत्थान हुनुभएको थियो। आमेन। येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको थियो। पुनरुत्थान येशू ख्रीष्टलाई हेर्नु आवश्यकता छ। पुनरुत्थान येशू ख्रीष्टलाई हेर्नु आवश्यकता छ, आवश्यकता छ क्रुसलाई हेर्नु। यदि हामी पुनरुत्थान येशू ख्रीष्टलाई हेर्दैनौँ भने हामी निराश पाउँछौँ। मरेको येशू ख्रीष्टलाई हेरेर हामी के पाउँछौँ? पाउँदैनौँ नि त होइन। पुनरुत्थान येशू ख्रीष्टलाई पायौँ भने हामीले जीवित आशा पाउँछौँ, जीवित कुराहरू प्राप्त गर्छौँ, हामी जिउन थाल्छौँ। अनि येशू ख्रीष्टले भन्नु पुनरुत्थान र जीवन म नै हो। अब कोही मरेका तापनि यदि मलाई उसले विश्वास गरेको छ भने ऊ फेरि जिउनेछ। आमेन। भनेपछि हामी जिउनेछौँ फेरि प्रियजनहरू, निराश नहुनुहोस्, चिन्ता नमान्नुहोस्, किनभने येशू ख्रीष्ट जिउ उठ्नु भएको छ। येशू ख्रीष्टले भन्नुभयो बाटो, सत्य र जीवन म नै, मद्वारा बाहेक कोही पनि पिताकोमा जान सक्दैन। भनेपछि हामीले पुनरुत्थान येशू ख्रीष्टलाई हेर्नु आवश्यकता। आज हामी ख्रीष्टलाई नहेरी हामी संसारलाई को थोकोलाई, संसारको कुरालाई हेर्छौँ भने हामीले निराश पाउन सक्छौँ। हामीलाई हरेक किसिमको समस्या आउँदा जब हामी संसारमा जान्छौँ भने हामीले के पाउँछौँ? केही पनि पाउँछौँ। जब येशू ख्रीष्टमा जान्छौँ भने, येशू ख्रीष्टलाई हेर्छौँ भने त्यो समस्यादेखि, त्यो कुरादेखि हामी के गर्न सक्छौँ? आफ्ना ऊ गर्न सक्छौँ। तेरो प्रियजनहरू, मोसाले येशू ख्रीष्टमाथि आँखा नलगाएको भए उनी इजरायलसँग दुःख भोग्न चाहन्थेनन्। यदि दाउदले येशू ख्रीष्टमा आँखा नलगाएको भए उनी गोलायतलाई हराउन सक्ने थिएनन्। यदि अब्राहमले येशू ख्रीष्टमा आफ्नो आँखा येशू ख्रीष्टलाई नहेरेको भए आफ्नो पुत्रलाई बलिदान गर्ने तयार हुने थिएनन्। प्रियजनहरू, याद गर्नुहोस्, हिरोमा बाइबलका महान हिरोहरूलाई हेर्नुहोस् जसले येशू ख्रीष्टलाई हेरिकन आफ्नो दौड, पाउलले येशू ख्रीष्टलाई नहेरेको भए आफ्नो दौड पुरा गर्न सक्ने थिएन। यूहन्ना पत्रुसलाई हेर्छौँ भने यदि उनीहरूले नहेरेको भए, पत्रुसले यदि येशू ख्रीष्टलाई नहेरेको भए उनी क्रुसमा गएर, उल्टो क्रुसमा गएर मर्न तयार हुन्थ्यो। तपाईँहरू मेरो निम्ति येशू ख्रीष्ट तयार हुनुभयो। र आज मानिसहरूलाई पनि हेर्छौँ भने विश्वासका हिरोहरू पनि तयार, कारण के गरे? कारण येशू ख्रीष्टलाई हेरेको कारणले गर्दा, येशू ख्रीष्टलाई हेरेको कारणले गर्दा उनीहरू के भए? परमेश्वरको निम्ति मर्न पनि तयार भए। त्यही प्रियजन, यसलाई हेर्नुहोस्, संसारमा नहेर्नुहोस्। म भन्न चाहन्छु तपाईँले यति नै आजको बिहान म यति भन्न चाहन्छु कि यदि हामी येशू ख्रीष्टलाई हेरिकन अगाडि बढ्छौँ भने, आफ्नो दौड पुरा गर्छौँ भने येशू ख्रीष्टमा आनन्द छ, येशू ख्रीष्टमा समस्या छैन। जब तपाईँ मेरो आँखा जबसम्म येशू ख्रीष्टमा छ नि, त्यो जतिसुकै छाल आए तापनि, जतिसुकै समस्या आए तापनि हामी हल्लिँदैनौँ। जब तपाईँ मेरो आँखा त्यो झ्यालमा छ्यालमाथि जान्छ तब हामी हल्लिन्छौँ, शैतानले हामीलाई हल्लाउन सक्छ। जबसम्म तपाईँ र म येशू ख्रीष्टलाई हेर्छौँ नि, येशू ख्रीष्टलाई हेर्दै अगाडि बढ्छौँ भने हामीलाई कसैले पनि हल्लाउन सक्दैन, किनभने येशू ख्रीष्टमा जीवन छ, येशू ख्रीष्टमा अनन्त जीवन छ। येशू ख्रीष्टले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। त्यो क्रुसको प्रेमलाई याद गर्नुहोस्, यस वचनलाई याद गर्नुहोस्, अनि पुनरुत्थान येशू ख्रीष्टलाई याद गर्नुहोस् र येशू ख्रीष्टको जीवनलाई याद गर्नुहोस्। येशू ख्रीष्टले के गर्नुभयो? यहुना 3:16 भन्छ, परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। आज परमेश्वर तपाईँलाई, मलाई आज संसारलाई प्रेम गरेको कारणले गर्दा उहाँ पुनरुत्थान हुनुभएको छ, होइन? उहाँले क्रुसलाई को मृत्युलाई पनि जितिकन आज तपाईँ र मलाई एउटा अनन्त जीवन दिनुभएको छ, एउटा नयाँ आशा, एउटा नयाँ उमङ्ग दिनुभएको छ। म तपाईँलाई यति उत्साह दिन चाहन्छु कि तपाईँको हरेक दुःख कष्ट समस्यामा ख्रीष्ट येशूलाई हेरिकन अगाडि बढ्नुहोस्। यस समस्यालाई हेर्नुभयो भने झन् ठुलो लाग्न सक्छ। जब तपाईँ र म येशू ख्रीष्टलाई हेर्दै अगाडि बढ्छौँ भने त्यो समस्या, त्यो चिन्ता, त्यो फिक्रीलाई हामी दूर गर्न सक्छौँ। आमेन। यो वचनद्वारा परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।